निर्माता छवि ओझाले अन्तत नायिका शिल्पा पोखरेलसँग विवाह गर्ने भएका छन्। झन्डै 5 वर्षदेखि गहिरो प्रेममा रहेका उनीहरूले चाँडै आफ्नो प्रेमलाई विवाहमा परिणत गर्ने तयारी गरेका हुन्। लगातार 3वटा विवाह असफल भएका निर्माता छविले आफूभन्दा 30 वर्ष कान्छी नायिका शिल्पासँग लगनगाँठो कस्न लागेको नयाँ पत्रिका दैनिकले प्रकाशन गर्ने साप्ताहिक गजबले जनाएको छ। पत्रिकासँगको कुराकानीमा दुवैजनाले आफूहरू गहिरो प्रेममा रहेको र चाँडै विवाह गर्ने बताएका छन्। अघिल्लै वर्ष विवाह गर्ने योजना भएपछि ज्योतिषीको सल्लाह अनुसार एक वर्षपछि सारिएको उनीहरूले बताएका छन्। नायिका शिल्पाले भनिन्, छविजीले मेरो घरमा आएर बाबुआमासँग कुरा गरिसक्नु भएको छ। मिति तय गर्न मात्र बाँकी हो। इङ्गेजमेन्ट र विवाह एकै दिन गर्छौँ। उनीहरूले एक अर्काको आनीबानीका विषयमा खुलेर कुरा गर्दै यो विवाह असफल नहुने दावी गरेका छन्। पहिलो पटक 19 वर्षको उमेरमा विवाह गरेका निर्माता छविले 10 वर्षमा सम्बन्ध विच्छेद गरे। त्यसपछि नायिका गीताञ्जलीसँग विवाह गरेका थिए। गीताञ्जलीको आत्महत्यासँगै त्यो सम्बन्ध पनि अन्त्य भयो। तेस्रो बिहे उनले नायिका रेखा थापासँग गरे। रेखालाई फिल्ममा ब्रेक दिने र स्थापित गर्ने काममा छविको मुख्य भूमिका थियो, तर रेखासँगको सम्बन्ध पनि विच्छेद भयो। 5 वर्ष यता उनी नायिका शिल्पा पोखरेलसँगको सम्बन्धमा छन्, तर यतिबेला उनी आफ्नो सम्बन्धमा निकै गम्भीर देखिएका छन्। छविले भने, 3वटै श्रीमतीसँग जिन्दगी बिताए, तर तिनैजनासँग राम्रो घरजम हुन सकेन। अब शिल्पासँग बिहेको तयारी छ। उनीसँग चाहिँ सम्बन्ध विच्छेद गर्दिन।